सो हेलो गाइज, तपाईँहरूलाई हार्दिक स्वागत छ यो मेरो भ्लगमा। सो आज अलिकति फरक वेमा छु म, अलिकति सिरियस नोट पनि छ। हुन त म सिरियस नै हुन्छु प्रायः प्रोग्राममा, तर अलिकति आज अलिक फरक यो सेन्समा यो सेकेन्ड टाइम हो यो टाइपको मेरो कन्टेन्ट। मेबी जब कन्ट्रोभर्सी हुन्छ अनि उहाँहरूसँग मलाई बुझ्ने रहर लाग्छ, अनि why not बरु एकचोटि सेटमै बसेर कुराकानी गरौँ न भन्ने सोचेँ। अनि लाइक तपाईँहरू धेरैलाई थाहा पनि छ, हुन त फेरि यो शब्द बोलेपछि मलाई अर्को लाइक केही मान्छेहरूका फ्यान बनाउँदाहरूले चाहिँ फेरि मलाई पनि अलिकति दुई चारवटा मिठा शब्दहरू पठाउनुहुन्छ, मलाई ढुक्क छु। बट हाम्रो फ्यामिली रिलेसन छ टु बी अनेस्ट होइन। मम्मीसँग यति नजिक छु कि म हाम्रो त्यो पहिलो भेटमा म यति नजिक छु, उहाँले जहिले मलाई फोन गर्नुहुन्छ, सम्झाउनुहुन्छ क्या, बाबु यस्तो गर्नु, बाबु यस्तो गर्नु है भनेर। सो त्यही मध्ये एकजना कोही व्यक्ति हुन्छ, तपाईँलाई थाहा छ म कहिले पनि लाइक नाम लिँदैन नि त। सो विगत केही दिनदेखि अलिकति आफै अलिकति प्रेसरमा पनि हुनुहुन्छ, अनि हिजो धेरै समयपछि भ्लग आयो, बिरामी हुनुहुन्थ्यो, त्यही पनि अनि आज आइदिनु भयो, thank you so much. दाई भनौँ अथवा भाइ भनौँ, स्वागत छ मेरो भ्लगमा।
Thank you so much. दाइ भाइ हामी एउटै हो, दुई ज्यान एक हातमा हुने जस्तो। तर फेरि आफ्नो काममा चाहिँ हामीले आफ्नो काम बुझेका छौँ। सो आज धेरै कुराहरू गर्न आएको छु सेटमा। सो धेरै कुराहरू आज हुनेवाला पनि छ। धेरै कुण्ठ अब भरिरहेको थियो यहाँ, अब आज सबै पोख्नेवाला छु। अब कसरी लिनुहुन्छ लिनुहुन्न त्यो तपाईँहरूको हातमा छ, सबैको आफ्नो सोच्ने तरिका होला। सो तर धेरै कुराहरू आज गर्नेवाला छु यो पोडकास्टमा। अनि पहिला पनि एकचोटि दुईचोटि हाम्रो भेट भइसकेको छ, तर दुई तिनचोटि, तर त्यो नयाँ त्यो पुरानो ठाउँ थियो होला, माहौल थियो होला भने अहिले चाहिँ नयाँ सेटमा, आफ्नै सेटमा अझै आउँदा चाहिँ अझै मजा आउँदो रहेछ। अनि आज धेरै कुराहरूमा खुल्छु पनि होला, तिता मिठा अब सुख दुःख सबै कुराहरूको, अनि लागेका आरोपहरूदेखि लिएर मलाई मन पराउनु हुने सबैजनाको निमित्त एउटा कन्भर्सेसन हाम्रो हुनेवाला छ। सो I hope आज राम्रै गर्छु, अनि खुसी लाग्यो।
राम्रै हुन्छ।
अनि नयाँ फेरि सेटमा यसरी आउनु पाउँदा तपाईँलाई पनि मेरो धेरै धेरै बधाई छ। अब पहिल्यै दिइसकेको अग्रिम बधाई त अब अझै बवाल गर्दै हुनुहुन्छ, अझै बवाल धमाल गर्नुहोस् भन्न चाहन्छु। अनि सधैँ तपाईँको हित चाहने मान्छेहरू, हामी एउटै एउटा भाइब्सको मान्छेहरू पनि हो, एउटा इमोसनल फिलिङ्सको मान्छेहरू पनि हो। सो हामीले एकअर्कालाई बुझ्न सक्छौँ जस्तो लाग्छ। त्यही भएर पनि तपाईँको प्रगतिमा खुसी पनि हुन्छौँ, होइन?
Thank you.
अनि तपाईँलाई दुःख पर्दा हामीलाई पनि दुःख लाग्छ। त्यस्तै हाम्रो एउटा सम्बन्ध छ, तर आज चाहिँ यो सेटमा चाहिँ एज एन त्यो सम्बन्ध होइन कि तपाईँ आफ्नो ठाउँबाट एज एन जर्नलिस्ट भएर म चाहिँ आजको गेस्ट भएर नै हाम्रो कुराकानी हुन्छ। र जे हो तितो सत्य सबै कुराहरू आज
रिसाउन नपाइ ल, म अहिले तपाईँले भने जस्तै म यहाँ यो सेटमा म तपाईँको दाजुभाइ होइन अहिलेको लागि है। जे हो म सोध्छु, रिसाउन नपाई एन्सर दिनु होला हो आशा गरेको छु।
यस, एकदम एकदम।
So thank you so much, बिरामी हुँदा पनि आइदिनु भयो।
बिरामी छु। अब कतिजनाले भ्लग किन आइरहेको छैन भन्ने कुराहरू पनि गर्नुहुन्थ्यो। डेली हेरिरहेको छु तपाईँहरूको म्यासेज रिप्लाई गर्न नपाए पनि धेरै सोचेको भन्दा धेरै म्यासेजहरू देख्दाखेरि तपाईँहरूले यति मेरो बारेमा यति चिन्ता गर्नुहुने रहेछ, यति फिक्री गर्नुहुने रहेछ, मेरो भ्लग एउटा एडिक्सन पनि रहेछ तपाईँहरूको भन्ने थाहा पाउँदा त अझै गर्व लाग्दो रहेछ। सो चाँडो निको भएर तपाईँहरूको लागि बबाल बबाल कन्टेन्ट गर्छु भन्ने पनि सोचेको छु। सो आउँछु, चाँडै आउँछु, अलिकति मात्रै समय लाग्ला। अलिकति स्वास्थ्यमा सुधार आउने बित्तिकै तपाईँहरूको लागि पनि आउनेछु, होइन? सो
प्लिज छिटो आउनु पऱ्यो है, मै पनि वेटिङमा छु, मै म्यासेज गर्छु होइन किन आज भ्लग आएन भनेर, मै म्यासेज गर्ने मान्छे भ्लग किन आएन त आज भन्दै
हो हो, आउँछ, चाँडै आउँछ।
चाँडै आउँछ नि त। हेलो भाउजू नमस्ते, स्वागत छ मेरो भ्लगमा।
नमस्ते।
स्वागत छ, welcome.
Welcome to my vlog,
धन्यवाद, धन्यवाद।
big fan.
Thank you.
ओके, सो हामी सुरु गर्छौँ है त ब्रो। ल रेडी हो केटा हो?
ल हस्, ल ओके।
ल फाइनली भ्लग सक्यो आज, फेरि भ्लगर चाहिँ म भएको छु फेरि। कस्तो लाग्यो?
धेरै कुराहरू गरियो, हाँस्यो, रोइयो, सिरियस कुरा गरियो, मेन त कन्ट्रोभर्सियल कुरा गरियो। जे होस्, अब पोडकास्ट हेरेर चाहिँ बल्ल मूल्याङ्कन गर्नु होला भन्न चाहन्छु।
ओके, धेरै कुरा निस्किएको छ गाइस, रमाइलो पनि भएको छ। यहीँदेखि बोल्छु म, रमाइलो पनि भएको छ होइन। सो अलिकति इमोसनल पनि हुनुभएको छ ब्रदर। अब एकदम लास्ट मैले अहिलेसम्म यो चौथो भेट हो यो इन्टरभ्यूको बसाएको, पोडकास्ट पहिलो हो। तर मम्मी रुनुभएको थियो होइन लास्ट टाइम आउँदा, होइन सम्हाल्नु भयो त उहाँ चाहिँ मेरो मसँग फर्स्ट टाइम रुनुभएको थियो। सो यो भावना हो, धेरैजनाले फेरि भन्ला अब रुएर सिम्पथी गेन गर्न लाग्यो, त्यो त होइन होला।
हो, होइन, अब त्यो बाबाको कुरामा आउँदा चाहिँ अलिकति भावुक भयो, त्यही हो। त्यो त तपाईँहरूले सोमा हेर्दा थाहा पाइहाल्नुहुन्छ होइन। सिम्पेथी के गेन गर्नु भाइ, अब म जे हो त्यही हो, ब्याङ्लुङ होइन, जे हो त्यही हो। खासमा अब इमोसनल भयो आज पनि।
छोरा मान्छे रुँदो रहेछ,
रुन्छ नि छोरा मान्छे, कति रुन्छ रुन्छ, तर कुनामा बसेर रुन्छ, एक्लै रुन्छ। देखायो भने अलिकति फेरि आइमाई भनिदिइहाल्छ, यहाँ त त्यस्तो खालको छ नि बुढाहरू।
गाह्रो छ नि है।
ए आइमाई जस्तो, केटी मान्छे जस्तो, छोरी मान्छे जस्तो भनिहाल्छ, रुन्छ छोरा मान्छे।
ल शीघ्र स्वास्थ्य लाभको कामना, get well soon.
Thank you so much.
फेरि शीघ्र स्वास्थ्य लाभको कामना त फेरि ए पनि गवार रहेछ, गेट वेल सुन, अलिअलि इङ्ग्लिस आउँछ। सो अब फोटो एउटा फोटो खिचौँ प्लिज।
ल हस्
सक्यो ब्रदरसँग। सो मम्मीलाई धेरै मिस गरेछ भनिदिनु।
हस्, अब कुरा भइरहन्छ, मैले के भन्नु पर्ला।
घरमै गएर हुन्छ।
त्यही हो।
गिफ्ट आउँदैछ मलाई जापानबाट,
यस, स्टे ट्युन। अनि सो तपाईँको भ्युवर्सहरूलाई पनि मेरो मनैदेखि अभिवादन, नमस्कार छ।
कुरेर बस्छु।
अनि स्वस्थ रहनु होला, गर्मी बढिरहेछ, पानी धेरै खानु होला, फलफुल खानु होला। सो फेरि आउने बाचा गर्दै आज चाहिँ हामी बिदा हुन्छौँ।
ए फेरि आउने? ल ठिक छ, त्यो हुनु खुसी लाग्यो मलाई। दाजुभाइले आउने विचार थियो खासमा त, यो अभर झट हो यो चाहिँ, तर खुसी लाग्यो एकदम बिरामी हुँदा हुँदै पनि आइदिनु भयो, खुसी लाग्यो। Thank you.
हस्, thank you so much.